अरूले उम्मेद्वार छान्दा घर झगडामै रोमलियो कांग्रेस। ओली र बालेन झापा प्रचण्ड रुकुम जाँदै। धादिङ 1 रास्वपाबाट आशिका तामाङ उम्मेद्वार। चितवनको सामान्य चुनावबाट डराउँदिन रेनु दाहाल। निर्वाचन आयोगले सुरु गर्यो कल सेन्टर। मन्त्री बब्लु गुप्ताले दिए राजीनामा। नेपाल प्रहरीका 48 एसपीको सरुवा। झापामा बसुन्धरा खड्का। समानुपातिकतर्फका 89 लाख बढी मतपत्र छापियो। ओलीले ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम खारेज। प्रतिनिधि सभा निर्वाचन आउन 45 दिन बाँकी। आजदेखि आचारसंहिता लागू। सुशीला बम्जन हत्या प्रकरण, सासू र नन्द पूर्व पक्षका लागि थुनामा। र स्पेन रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 39 पुग्यो। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज सुरु गरौँ। अरूले उम्मेद्वार छान्दा घर झगडामै रोमलियो कांग्रेसको प्रसङ्गबाट। नेपाली कांग्रेसको आधिकारिकता विवाद अदालत पुगिसकेको छ। निर्वाचन आयोगले पार्टीको आधिकारिकता विशेष महाधिवेशनबाट निर्वाचन गगन कुमार थापा नेतृत्वको कार्यसमितिलाई दिएसँगै शेरबहादुर देउवा समूहले आइतबार सर्वोच्च अदालतमा रिट दायर गरेको हो। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि अहिले दलहरू उम्मेद्वार छनौटमा व्यस्त छन्। प्रमुख दलहरू नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी सहितले अधिकांश उम्मेद्वारको टुङ्गो लगाइसक्दा नेपाली कांग्रेस भने आन्तरिक झगडामा रोमलिएको छ। फागुन 21को निर्वाचनको लागि मंगलबार उम्मेद्वार मनोनयनको कार्यतालिका छ। यसका लागि कांग्रेसलाई टिकट दिएर सम्बन्धित क्षेत्रमा उम्मेद्वारलाई पठाउन पनि आजै टुङ्गो लगाउनु पर्ने दबाब रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रत्यक्षतर्फका उम्मेदवारी दर्ता गर्न विभिन्न दलका नेताहरू काठमाडौँबाट सम्बन्धित जिल्लाका निर्वाचन क्षेत्रमा जान थालेका छन्। यसै क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सोमबार झापा गएका छन्। झापा निर्वाचन क्षेत्र 5बाट उम्मेदवारी दिने तयारी स्वरूप ओली झापा जान लागेको सचिवालयले जनाएको छ। एमाले उनलाई आगामी प्रधानमन्त्रीको उम्मेद्वारमा झापा 5बाट उम्मेद्वार बनाउने निर्णय गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट झापा 5मा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह उम्मेद्वार बन्दैछन्। माघ 6 गते उम्मेदवारी दिन शाह आइतबार नै जनकपुर पुगेका छन्। आज सोमबार झापा जाने तयारी स्वरूप आइतबार जनकपुर पुगेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्ड पनि उम्मेदवार दिन सोमबार रुकुम जाने कार्यक्रम रहेको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ता गराउन प्रचण्ड सोमबार अपराह्न रुकुम जाने कार्यक्रम रहेको थियो। आशिका तामाङ धादिङ 1बाट उम्मेद्वार बन्ने भएकी छिन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट टिकट लिएर चुनाव लड्ने भएकी हुन्। सोमबार तामाङलाई रास्वपा पार्टी कार्यालयमा गणेश पराजुलीले टिकट दिएका छन्। विभिन्न सामाजिक अभियानमा सक्रिय तामाङले रास्वपाकै समानुपातिक टिकट वितरण लिएर सामाजिक सञ्जालमै असन्तुष्ट व्यक्त गरेकी थिइन्। केही दिन अघि आफू सक्रिय र राजनीतिमा आउनेबारे छलफल गरिरहेको पनि बताएकी छिन्। उनले दलगत भन्दा पनि स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेकी थिइन्। जेनजेड पुस्ताका युवाले उठाएका आवाज, मुद्दा र परिवर्तनको चाहनालाई सडकदेखि सदनमा सशक्त रूपमा प्रतिनिधित्व हुनुपर्छ भन्ने भावनालाई सम्मान गर्दै स्वतन्त्र उम्मेदवारी दिने निर्णय लिएको उनको भनाइ थियो। आगामी प्रतिनिधि सभामा चितवन क्षेत्र नम्बर 3बाट निर्वाचन उठ्ने तयारीमा रहेकी भरतपुर महानगरपालिकाकी मेयर रेनु दाहाल सामान्य चुनावमा आफू नडराउने प्रतिक्रिया दिएकी छिन्। सोमबार चितवनमा सञ्चारकर्मीहरूसँगको कुराकानीको क्रममा उनले आफू यसपटकको निर्वाचनबाट तरङ्गित नभएको जिकिर गरेकी हुन्। यसअघि काठमाडौँ 1मा हेभिवेट नेता प्रकाशमान सिंहसँगै भिडेरै आएको उल्लेख गर्दै अहिले पनि आफू नडराउने बताएकी छिन्। त्यति बेला उनी आफू पराजित भएको भए पनि अहिले नडराएको बताएकी हुन्। कसै न कसैसँग त भिड्नै पर्छ, हिजो पनि भिडेरै आएको हो, भिडन्तसँग डराउँदिन, हिजो पनि भिडेरै आएको हो। सामान्य चुनावमा डराउने कुरा होइन। चितवन क्षेत्र नम्बर 3मा रास्वपा नेत्री सोभिता गौतमलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। यसैबीच उनले विभिन्न प्रसङ्ग उठेको उल्लेख गर्दै यस्तो बताएकी हुन्। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरेर निर्वाचन आयोगले सोमबारदेखि कल सेन्टर स्थापना गरेको छ। आयोग परिसरमा कल सेन्टरको स्थापना गरिएको निर्वाचन सिलसिलामा मतदाता, नागरिक र सरकारवालाको जिज्ञासा सुनाइका लागि कल सेन्टरको स्थापना गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। कल सेन्टर आजबाट सुरु भएको छ। अहिले हामी कार्यालय समय बिहान 9 देखि साँझ 6 बजेसम्म सेवा दिन्छौँ। समय क्रमशः थपिँदै लगिनेछ, उनले भनेका छन्। आयोगले कल सेन्टरमा 6वटा डेस्क मार्फत सेवा प्रदान गर्नेछ। निशुल्क टोल फ्री नम्बर 1102मा कल गरेर मतदान नागरिक र सरकारवालाको जिज्ञासा राख्न सक्नेछन्। एकैपटक 15 जनासम्मले कुराकानी गर्नेछन्। सोमबारदेखि सुरु भएको कल सेन्टर निर्वाचित उम्मेद्वारलाई प्रमाणपत्र वितरण अवधिसम्म सञ्चालनमा रहने जानकारी दिइएको छ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पदबाट राजीनामा दिएका छन्। उनी राजसभाको तर्फबाट चुनाव लड्ने तयारी छ, त्यसैले उम्मेदवारी दर्ता गर्नुअघि मन्त्री पद छोडेका हुन्। मैले प्रधानमन्त्रीलाई राजीनामा दिने भनेर जानकारी गराइसकेको छु, मन्त्री गुप्ताले भनेका छन्। प्रधानमन्त्रीले प्रक्रिया मिलाउन मात्र बाँकी छ। उनले अब चुनावका लागि आफू होमिने बताएका छन्। उनी जेनजीहरूको प्रतिनिधित्वको रूपमा सुशीला कार्की नेतृत्वको सरकारमा सहभागी भएका थिए। नेपाल प्रहरीका 48 एसपीको सरुवा भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले निर्वाचन नजिकिँदै गएको बेला ठूलो संख्यामा जिल्ला प्रहरी प्रमुखहरू हेरफेर गरेको हो। एसपीहरू अनन्त शर्मा, अनिल कुमार खड्का, अमेन्द्र बहादुर सिंह, अर्जुन प्रसाद तिमिल्सिना, एकनारायण कोइराला, काजी कुमार आचार्य, कुलदीप चन्द्र, केशव भट्टराई, गजसिद्धि बज्राचार्य, गौतम मिश्र लगायतको सरुवा भएको छ। गौतम मिश्रलाई सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको आर्थिक प्रशासन महाशाखाबाट जिल्ला प्रहरी परिसर ललितपुर ल्याइएको छ। ललितपुरका प्रहरी प्रमुख चक्रराज जोशीलाई नेपाल प्रहरीको केन्द्रीय विशेष कार्यदलमा चुनावको हट स्पष्ट मानिएको झापामा बसुन्धरा खड्कालाई लगिएको छ। उनी बागमती प्रदेश मानव स्रोत व्यवस्थापन महाशाखा हेटौडामा काम गर्दै आएकी थिइन्। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फको कुल 89,17,000 थान मतपत्र छपाई भइसकेको निर्वाचन आयोगले जनाएको छ। आयोगले भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छपाई गरिरहेको छ। पछिल्लो 24 घण्टामा मात्रै 13,14,000 मतपत्र छपाई भएको थियो। आयोगले कुल 2,08,30,000 मतपत्र छाप्ने लक्ष्य राखेको छ। कुल मतदाता भन्दा केही प्रतिशत बढी मतपत्र छपाई गर्नुपर्ने आयोगले जनाएको छ। आयोगले उपलब्ध गराएको विवरण अनुसार अब 1,19,13,000 मतपत्र छाप्न बाँकी छ। यस्तै हालसम्म 20,830 बाकस बराबरको मतपत्र भने प्याकिङ भइसकेको छ। अब 14,420 बाकस बराबरको मतपत्र प्याकिङ गर्न बाँकी छ। केन्द्रले 10,98,200 थान मतपत्र भने नमुनाका रूपमा आयोगमा पठाइसकेको जनाइएको छ। समानुपातिक तर्फको मतपत्र छापिसकेपछि प्रत्यक्षतर्फको मतपत्र छाप्न सुरु गरिनेछ। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन आउन अब 45 दिन बाँकी रहेको छ। विगतमा विवादित र बदनाम बनेको प्रधानमन्त्री रोजगार कार्यक्रम अब औपचारिक रूपमा खारेज भएको छ। कार्यक्रमको नाम कार्यदिशा परिवर्तन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले राष्ट्रिय रोजगार प्रबन्धन कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 स्वीकृत गरी लागू गरेको छ। मन्त्रालयले पुस 3 गते मन्त्रीस्तरीय निर्णयबाट नयाँ निर्देशिका स्वीकृति गरी देशभरका सबै स्थानीय तहहरूलाई कार्यान्वयनका लागि पठाइएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 सालमा निकै तामझामका साथ सुरु गरेको यो कार्यक्रम प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 अनुसार चलिरहेको थियो। तर यो कार्यक्रम रोजगारी सिर्जना भन्दा पनि कम गुणस्तर र उत्पादकत्वहीन काममा बजेट खर्च गर्ने प्रवृत्तिको कारण बन्यो। यसले रुख खन्ने, झाडी फाड्ने कामको रूपमा पायो। कार्यक्रमको कार्यान्वयनमा देखिएको असफलता र खर्चको पारदर्शितामाथि उठेको गम्भीर प्रश्नहरूको कारण यसको नाम कार्यदिशा परिवर्तन गर्न माग हुँदै आइरहेको थियो। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न आचार संहिता 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको निर्वाचन आयोगले जनाएको छ। आचार संहिता नेपाल राजपत्रमा प्रकाशित भइसकेको छ। आयोगबाट अर्को सूचना प्रकाशन नभएसम्म विभिन्न निकाय र त्यसमा कार्यरत व्यक्तिहरूलाई आचार संहिता लागू हुनेछ। आयोगका अनुसार नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, संवैधानिक निकाय र सो निकायका पदाधिकारी र नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सो निकायका पदाधिकारीलाई आचार संहिता लाग्नेछ। सिन्धुलीको कमलामाई नगरपालिका 4 धुला फाँटकी 32 वर्षीय सुशीला बम्जनलाई पेट्रोल छर्की आगो लगाएर हत्या गरेको घटनामा सासू र नन्दालाई सिन्धुली जिल्ला अदालतले पूर्व पक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। गत पुस गते आफ्नै घरमा सुशीलालाई पेट्रोल छर्की आगो लगाएर हत्या गरेको सासू मायारानी बम्जन र नन्द मिना लामा पक्राउ परेका थिए। पुस 6 गते नै पक्राउ परेका उनीहरूलाई प्रहरीले अनुसन्धानपछि माघ 2 गते अदालत पेश गरेको थियो। आइतबार जिल्ला न्यायाधीश गेहेन्द्र राज पन्तको इजलासले हत्या आरोपी सुशीलाकी सासू मायारानी बम्जन र नन्द मिना लामालाई पूर्व पक्षका लागि थुनामा राख्न आदेश दिएको स्वतन्त्रराज चित्रकार अधिकारीले जानकारी गराएका थिए। अदालतको आदेशपछि आइतबार नै दुवैजनालाई सिन्धुली कारागार पठाइएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी गराएको छ। स्पेनमा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 39 पुगेको छ। दर्जनौं घाइते भएका छन्। पछिल्लो एक दशकभन्दा बढी अवधिमा यसलाई देशकै सबैभन्दा ठूलो रेल दुर्घटना मानिएको छ। म्याड्रिडतर्फ जाँदै गरेको एक रेल लिगबाट उछिट्टिएर विपरीत दिशाको ट्र्याकमा पुग्दा अर्को रेलसँग ठोकिएको थियो। स्थानीय अधिकारीहरूका अनुसार दुवै रेलमा गरी करिब 400 यात्रु र कर्मचारी सवार थिए। आपतकालीन सेवाका अनुसार कम्तीमा 73 जनालाई अस्पताल लगिएको छ। तीमध्ये 24 जनाको अवस्था गम्भीर रहेको छ, जसमा 4 बालबालिका पनि छन्। मालागाबाट स्थानीय समयअनुसार 18:04 बजे प्रस्थान गरेको रेल करिब 10 मिनटमै दुर्घटना भएको थियो। मालागाबाट सञ्चालन गरिएको रेल यात्राको जिम्मा लिएको निजी रेल कम्पनी इयोले पछिल्लो पटक लिक छाडेको रेलमा करिब 300 यात्रु रहेको जनाइएको छ। अर्कोतर्फ रेनवे कम्पनीले सञ्चालन गरेको म्याड्रिड हुएल्भा रेलमा करिब 100 यात्रु थिए। रेल दुर्घटनाको कारण अहिलेसम्म खुल्न नसकेको अधिकारीहरूले बताएका छन्। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।